यो समर्थक पद्धतिको अनुसार यही सिद्ध हुन्छ कि मैं सदा सर्वदा रे सर्वत्र उपस्थित छु। केवल मेरो यही वास्तविक तत्व हो जो आत्मज्ञानी मेरो यो आत्मा रे परमात्माको तत्वलाई जान्दछन्, ती मेरी मायामा कहिले गाडिनन्। यस निम्ति हे ब्रह्माजी, तिमीले मेरो यस तत्वलाई पाइसकेका छौ, अतः तिमीलाई कुनै कालमा पनि अहंकार उत्पन्न हुने छैन। सुखदेवजी भन्नुहुन्छ, हे राजा परीक्षित, त्यसरी ब्रह्मालाई जो ब्रह्म तत्वको चतुश्लोकी भागवतको उपदेश दिएर भगवान अन्तर्धान हुनुभयो। ब्रह्माले उनलाई साष्टाङ्ग दण्डवत गरेर पूर्वकल्पमा गरे झैँ सृष्टिको रचना गरे। यो चतुश्लोकी भागवत ब्रह्माले आफ्ना पुत्र नारदजीसित प्रसन्न भएर उनलाई सुनाएका थिए। त्यसपछि जुन बेला मेरा पिता द्वैपायन व्यास उद्विग्न मनले बसिरहेका थिए, त्यसै बेला देवर्षि नारद आएर मेरा पितालाई यही दक्ष लक्षण भएको भागवत महापुराण सुनाएका थिए रे मेरा पिताले मलाई यो भागवत पुराण सुनाएका हुन्, त्यही तिमीलाई सुनाइरहेको छु। दशौं अध्याय लक्षण 10 यसको सबै लक्षण सहित बताई मनको कलुष उतार्दछन् ऋषि अति मोद बढाई। श्री सुखदेवजी भन्नुहुन्छ, हे राजा परीक्षित, यो श्रीमद् भागवत महापुराणमा जुन 10 विषयको वर्णन गरिएको छ त्यो हो: पहिलो सर्ग, दोस्रो विसर्ग, तीस्रो स्थान, चौथो पोषण, पाँचौं अति, छठो मन्वन्तर, सातौं इस कथा, आठौं निरोध, नौवं मुक्ति, दसौं आश्रय। यी 9 विषयको वर्णन दसौंको आश्रय तत्वको वर्णनका लागि नै गरिएको छ। महात्मा पुरुषहरूले श्रुति, तात्पर्य तथा अनुभव यी तीन थरीका सुगम रीतिले यी दसैं तत्वको वर्णन गरेको छ। पञ्चमहाभूत पृथ्वी, आकाश, जल, अग्नि रे वायु हुन्। तिनका तन्मात्राहरू इन्द्रिय, अहंकार रे महतत्व आदिको उत्पत्तिलाई सर्ग भन्दछन्। विराट पुरुषद्वारा उत्पन्न गरिएको ब्रह्माजीद्वारा जुन अनेक थरीका सृष्टि रचिन्छन् त्यसलाई विसर्ग भन्दछन्। नाशवान सृष्टिलाई एउटा मर्यादामा राख्नमा विष्णु भगवानको जुन महत्ता प्रकट हुन्छ त्यसलाई स्थान भन्दछन्। आफ्ना भक्तहरूमा कृपा गरेर सृष्टिको पालन पोषण रे वृद्धिलाई पोषण भन्दछन्। शुद्ध धर्मको अनुष्ठान, प्रजा पालन आदि कर्म गर्ने अधिष्ठातालाई मन्वन्तर तत्व भन्दछन्। प्राणी आफ्नो वासनाहरूले जुन कर्म बन्धनमा बाँधिन्छन् ती वासनाहरू अति कहिन्छन्। भगवानका अवतारहरूको कथा र उनका भक्तहरूको चरित्र यस कथा कहिन्छन्। प्रलयकालपछि जब भगवान आफ्नो योग निद्रा स्वीकार गर्ने बेलामा सम्पूर्ण जीवहरू र सृष्टिका सबै तत्त्वलाई आफूमा लीन गर्दछन्, त्यसलाई निरोध भन्दछन्। कर्ता र भोक्ता तथा तेरो मेरो भन्ने अज्ञानलाई नाश गर्ने सच्चिदानन्द घन परमात्मामा लीन हुनुलाई मुक्ति भन्दछन्। हे परीक्षित, जुन तत्त्वद्वारा सृष्टिको उत्पत्ति र प्रलय हुन्छ त्यही तत्त्वलाई परब्रह्म आश्रय भन्दछन्। त्यही परमात्मा जीवात्मा र यस देहमा यी तीनै थरी तत्त्वद्वारा नै यो सृष्टि उत्पन्न हुन्छ। यी तीन मध्ये एउटाको पनि अभाव भयो भने शेष दुवै तत्व व्यर्थ हुन्छन्। जो यी तीनै तत्त्वदेखि भिन्न रहेर पनि तीनै थरी तत्त्वलाई राम्ररी जान्दछ त्यही नै सबैका आश्रय तत्त्व परमात्मा हुन्। उनी सबैका आश्रय रे आफ्नो आश्रय ऊ स्वयं छन्। विराट भगवान जब ब्रह्माण्ड फोरेर बाहिर निस्के तब ती आफ्नो निवास स्थान खोज्न लागे अनि उनले आफ्नो इच्छाले जलको सृष्टि गरे अनि त्यही जलमा श्रवण अर्थात् आश्रयको कारणले नै उनको नाम नारायण भयो। उनले 1000 वर्षसम्म त्यही जलमा निवास गरे। उनको कृपाले नै द्रव्य, क्रम, काल, स्वभाव र जीव इत्यादिको अस्तित्व छ। उनी छैनन् भन्ने यी कसैको पनि अस्तित्व शेष रहेनन्। भगवान सर्वप्रथम एउटै थिए। पछि उनले योग निद्राबाट बिउजेपछि अनेक हुने इच्छा गरे अनि ती विराट भगवानले आफ्नी योग मायाद्वारा अखिल विश्वरूपका बीज रूप आफ्नो वीर्यलाई तीन भागमा बाँडे। एक अधिदेव, अर्को आध्यात्म रे तेस्रो अधिभूत। विराट भगवान हिँड्दा डुल्दा उनको अन्तर्गत स्थित आकाश तत्वद्वारा इन्द्रिय बल, मनोबल रे शरीर बल उत्पन्न भई। यी तीनै थरी बलले प्राणवायु उत्पन्न भयो। यस प्राणवायुद्वारा नै शरीरमा इन्द्रियहरू कार्य गर्दछन्। जब विराट भगवानको प्राणवायु तीव्र गतिले चल्न थाल्यो तब उनलाई तृष्णा क्षुधाको आवश्यकता भयो। खानपानको इच्छा हुन साथै सर्वप्रथम उनको मुख खुल्यो। त्यो मुख रूप इन्द्रिय खुल्न साथै रसना उत्पन्न भयो र त्यसमा अनेक रस उत्पन्न भए। जब उनको बोल्ने इच्छा भयो तब वाक इन्द्रिय प्रकट भयो र त्यसका देवता अग्नि र वाणी प्रकट भए। जब विराट भगवानलाई हेर्ने इच्छा भयो तब नेत्र खुले र उनका देवता सूर्य, चन्द्र र नेत्र इन्द्रिय प्रकट भए। जब विराट भगवान जलमा शयन गरिरहेका थिए तब वेद की श्रुतिहरू उनको स्तुति गर्न थाले। तिनका देवता दिशाहरू र श्रवणेन्द्रिय प्रकट भए। जब उनलाई स्पर्श गर्ने इच्छा भयो तब देहमा छाला उत्पन्न भयो। त्यस छालामा रों देखिए। जब उनलाई कर्म गर्ने इच्छा भयो तब हात उत्पन्न भए। उनलाई हिँड्ने इच्छा हुन साथै खुट्टा उत्पन्न भए रे तिनका अधिष्ठाता देवता पनि उत्पन्न भए रे तिनका अधिष्ठाता देवता पनि उत्पन्न भए। जब उनको सृष्टि गर्ने इच्छा भयो तब वीर्य उत्पन्न भयो रे त्यसका अधिष्ठाता देवता तथा लिङ्ग उत्पन्न भयो। जब उनलाई मल त्यागको इच्छा भयो तब गुदद्वार रे उनका देवता उत्पन्न भए। जब उनको इच्छा एउटा शरीरबाट अर्को शरीरमा प्रवेश गर्ने भयो तब नाभि उत्पन्न भयो रे त्यसका देवता अपान रे मृत्यु उत्पन्न भए। जब उनलाई अन्नजल खाने इच्छा उत्पन्न भयो तब नाडी र आद्राहरू तथा कोखा आदि उत्पन्न भए। पृथ्वी, जल रे तेजले उनको शरीरमा त्वचा, छाला, मांस, रक्त, मेदा, मज्जा रे अस्थि यी सात धातुहरू उत्पन्न भए। आकाश, जल रे वायु तत्वले प्राण उत्पन्न भयो अनि मन र बुद्धि उत्पन्न भए। यी समस्त इन्द्रियहरूको उत्पत्तिको कारण अहंकार हो। मनले सबै विकार उत्पन्न हुन्छन् रे बुद्धिले ज्ञान उत्पन्न हुन्छ। सुखदेवजीले पनि, हे राजा परीक्षित, मैले तिमीलाई विराट भगवानको स्थूल शरीरको वर्णन सुनाएँ। यो स्थूल रूप पृथ्वी, जल, अग्नि, वायु रे आकाश पांच तत्व, अहंकार, महतत्व तथा प्रकृति यी आठ आवरणले ढाकिएका छन्। यस स्थूल शरीरभन्दा परे अर्को सूक्ष्म स्वरूप आदि मध्य र अन्त्यरहित नित्य निर्विशेष अव्यक्त छ। त्यहाँसम्म मन र वाणी पनि पुग्न सक्दैनन्। हे राजन, भगवानको यो स्थूल रे सूक्ष्म रूप जसलाई व्यक्त र अव्यक्त पनि भन्दछन्, आफ्ना माया शक्तिले प्रकाशित हुन्छन्। अतः परमात्माको वास्तविक स्वरूप जान्ने योगीहरू यी दुवैमा एउटा पनि ग्रहण गर्दैनन्। भगवान आफ्नो मायाले विराट र सूक्ष्म रूप धारण गर्दछन् र यी चर अचर तथा जरायुज, अण्डज, स्वेदज रे उद्भिज सृष्टिलाई उत्पन्न गर्दछन्। ती सम्पूर्ण प्रजापति, पितृ, देवता, राक्षस, भूत, प्रेत, पिशाच आदि सबै उनका रूप हुन्। हे राजन, भगवत तत्व जान्ने ज्ञानीहरूले भगवानका स्वरूपको वर्णन यसै गरी गरेका छन्। तर तत्वज्ञानी पुरुषलाई भगवानको केवल सृष्टि, पालन रे प्रलय गर्ने रूपहरूको मात्र दर्शन गर्नु योग्य छैन, किनकि ती प्रभु यो प्रकृति रे प्राकृत रूपबाट परे छन्। यो स्थूल स्वरूपको वर्णन यस निम्ति गरिन्छ कि जुन अज्ञानी पुरुष आफूलाई रे परमात्मालाई कर्ता भन्दछन् तिनको त्यो भावना र भ्रम नष्ट होस्, किनकि यो कर्ता भाव भगवानको मायाद्वारा नै प्रकट गरिन्छ। ती शुद्ध स्वरूप भगवान त्यो मायादेखि भिन्न छन्।
ती जति अवतार रूप रे आफ्नो स्थूल शरीर धारण गर्दछन् ती सबै मायासम्म मात्र सीमित छन्। तर ईश्वर मायादेखि भिन्न हुनाले ती सबैदेखि भिन्न भन्ने हुनाले ती सबैदेखि पनि भिन्नै छन्। उनको ब्रह्मस्वरूप अर्कै छ। त्यसको खोजी योगी रे तत्त्वज्ञानीहरू गर्दै रहन्छ। यो सृष्टिको रचना क्रम सबै कल्पना एकै नाश्य छ। अन्तर केवल यति छ कि महाकल्पको आदिमा प्रकृति रे मय तत्व आदि सबै उत्पन्न हुन्छन्, किनभने कल्पको आदिमा प्राकृत सृष्टि स्थिर रहन्छ, त्यो नष्ट हुँदैन। त्यसै कारण चराचर प्राणीहरूको नयाँ सृष्टि गरिन्छ। हे राजन, म अब तिमीलाई काल परिमाण रे मन्वन्तर आदिको वर्णन सुनाउँछु। अब पद्मकल्पको वर्णन सुन। शौनकले सोधे, हे सूतजी, विदुर रे मैत्रेयको के कस्तो वार्तालाप भएको थियो रे मैत्रेयले कुन तत्त्वको वर्णन गरेका थिए? सूतजीले उत्तर दिए, हे शौनक, जुन प्रश्न तपाईले सोध्नुभयो उही प्रश्न राजा परीक्षितले पनि शुकदेवसित गरेका थिए। उनले जस्तो उत्तर दिए त्यही म पनि सबैको सन्मुख वर्णन गर्दछु। यहाँहरू एकाग्र मनले सुन्नुहोस्।